त्यो मोबाइलले खिचेको फोटो होइन।
होइन,
नम्बर 1, सीसीटीभी फुटेज सार्वजनिक गर्ने अधिकार कसलाई छ? त्यो बेलामा सीसीटीभी फुटेज हेर्न पाउने र हेर्न बस्ने व्यक्ति को थियो? तत्कालीन बेलामा चाहिँ ड्युटी कसले गरिरहेको थियो? उहाँ भागीदार हुनुहुन्छ। त्यहाँहरू बाँकी कुरै रहेन, बाँकी शङ्काको घेरैमा हुँदैन।
त्यस्तो हो। अब
उहाँले अराएको पुलिसलाई खटाएको त उहाँले हो नि त। त्यहाँ ड्युटी खटाउने अधिकार कसलाई छ? गृह मन्त्रालयलाई छ, गृह प्रशासनलाई छ। गृह प्रशासनले खटाएको पुलिसले गरेको गल्ती गृह प्रशासनले नै कारवाही गर्छ। अब यस्तो डाक्टर भूषालले सार्वजनिक नगर्ने शर्तमा कोसँग लिनुभएको थियो, कसले धम्की दियो? डाक्टर भूषालसँगै छ धम्की दिने पात्र। अब डाक्टर भूषालको सवालमा चाहिँ एउटा कानुनी मर्यादाभित्र टेकेर तर्क गर्ने हो भने, कानुनी मर्यादाभित्र रहेर कुरा गर्ने हो भने चाहिँ के भन्न सकिन्छ भने डाक्टर भूषाल पात्र उहाँले किन सार्वजनिक गर्नुभयो, कसको आधारमा गर्नुभयो, होइन कसको कुरा मानेर सार्वजनिक गर्नुभयो, उहाँले कोसँग रोल खेल्दै हुनुहुन्छ?
कसको भनेको मान्नुभयो अथवा
किनकि रवि लामिछानेलाई बचाउने पात्र भए यो यति जरुर थिएन। रवि लामिछाने यत्रो दिन कसरी सुत्नुभयो कसैलाई थाहा छ?
छैन?
कि सुतेको आधार हेरेर माथिबाट चाहिँ नि बटम दाब्ने विचार थियो, त्यो कता कता फर्केर कुन अवस्थामा सुत्या छ भनेर त्यो भएर फोटो सार्वजनिक गरे त होइन, अन्यथा के जरुर थियो त? त्यस कारणले हामीले एउटा बुझ्नुपर्ने कुरा र हामीले एउटा सोच्नुपर्ने, एउटा कल्पना गर्नुपर्ने कुरा चाहिँ के हो भने एउटा पात्रको लागि सिङ्गो राजनीतिक दल, देशैभरिका चाहिँ नि राजनीतिक दलका क्याडरहरू र जिम्मेवार पर्सन हो भनेर आफूलाई संसार मान्नेहरू किन रविको विरुद्धमा पछि लागिरहनु भएको छ? सवाल यहाँनिर
त्यसो भए रासपालाई नै रवि लामिछानेको तस्बिर भाइरल गरेर यो जनमासलाई आकर्षण गरेर भन्न पनि खोजेको त होइन कतै।
हो। सुन्नु, त्यो जरुर छ त, त्यो जरुर छ त,
यसरी चाहिँ हामी चाहिँ बसी हामी सभापति यसरी बस्नु भएको छ यो हिरासतमा।
होइन परेन, मलाई लाग्छ त्यो पनि पर्दैन। यदि रासपाले नै यो भाइरल गराउन खोजेको भए पनि रासपालाई पनि सुझाव छ, यो जरुर छैन। किनकि रासपाले आन्दोलन गरेर एउटा ऊ देखाइदिएको हो नि, खबरदार है हाम्रो शक्ति चाहिँ छ है, हामी त्यति कमजोर छैनौँ, रविलाई चाहिँ तिमीहरूले जसरी सिध्याउन खोजे पनि हामी सिधिनेवाला छैनौँ भन्नुसम्म चाहिँ ठिक हो। तर यो सुतेको फोटो, यो अनावश्यक कुरा लिएर आएर रासपाले गरेको भए पनि यति जरुर चाहिँ होइन। अब एकपछि अर्को हुँदै भोलि च्यापिने भनेको को? गृहमन्त्री, अहिलेको तत्कालीन केपी शर्मा ओली, उहाँहरूको नेतृत्वले 86 अर्ब फिर्ता गराउन पहल गरेन भने उहाँहरू ठिक्नुहुन्छ? रविलाई छोड्नुहोस्, राख्नुहोस्, थुन्नुहोस् भन्ने विषय होइन। जनताको पैसा फिर्ता भएन भने रविलाई पात्र देखाएर, मुखडा बनाएर, सहकारी ठगको नाम लगाइदिएर लेबल लगाइदिएको थियो नि, अब त्यो लेबल त मुक्त भएर आउँछन् उनी, उनले त छुटकारा पाउने भए, तर जनताले त यो सरकारलाई छोड्दैन। जाने व्यक्तिले मैले खिचेको हुँ, मैले नै राखेको हुँ भन्ने विषयमा पनि शङ्काको घेराभित्र छ।
ए
सबैभन्दा पहिला त्यहाँ मोबाइल लान पाइँदैन, त्यहाँ डटपेन लान पाइँदैन, त्यहाँ कुनै सामग्रीहरू लिएर प्रवेश गर्न नपाउने ठाउँमा मोबाइल लिएर गएर फोटो खिच्न चाहिँ कसरी पाइयो? र अर्को दोस्रो कुरो चाहिँ फेरि के छ भने कम्प्युटर शाखामा गएर, डिओ शाखामा गएर त्यहाँबाट चाहिँ मोनिटरमा फोटो हाइलाइट गरेर फोटो खिच्ने अधिकार कसले दियो र त्यो प्रहरी को थियो? सबभन्दा प्रश्नको विषय त्यहाँ हुन्छ। र गोपनीयता भङ्ग निकोलसले गरे भनेर चाहिँ नि ओहो मिडियाबाजी गर्नुभन्दा पनि त्यो सुरक्षा व्यवस्थापनमा खटिएको सुरक्षाकर्मीले त्यो फोटो हाइलाइट गरिकन चाहिँ सार्वजनिक गर्न किन दियो, त्यो तत्कालीन अवस्थामा को थियो भन्ने विषय चाहिँ महत्त्वपूर्ण हुन्छ।
त्यसो भए निकोलस भूषालले किन मैले चाहिँ त्यो गरेँ, मैले खिचेँ किन भन्नुभयो त? खास किन आफूले जिम्मा लिनुभयो?
त्यो जिम्मा लिएको पनि मलाई चाहिँ के लाग्छ, एक किसिमको चाहिँ मिडिया ट्रायल होला जस्तो लाग्छ।
तपाईँले भनेको कुरा एउटा कुरा सत्यता के छ भने प्रहरीको क्षेत्राधिकारभित्र मोबाइल लिन पाउँदैन, होइन, केही पनि पाउँदैन।
हजुर, पाउँदैन। हजुर,
तर एउटा कुरो शङ्कास्पद के छ भने ल यति मोबाइल लिन पाए पनि तर त्यो तस्बिर मोबाइलले खिचेको होइन, त्यो तस्बिर त सीसीटीभी फुटेजकै हो भन्ने छ।
त्यसै कुरालाई त मैले क्लियर गर्दै, सीसीटीभी फुटेजले खिचेर राखेको फोटोलाई मोनिटराइज गरेर मोनिटरमा चाहिँ हाइलाइट गराएर खिचिएको हो नि त त्यो त फेरि।
खिचेकोबाट खिचेको फोटो हो नि त त्यो।
त्यसो भएपछि त्यहाँको प्रहरीले कुनै पनि त्यहाँको प्रहरी कर्मीले चाहिँ दियो, त्यो प्रहरीको संलग्नता छ भनेपछि अरूले प्राप्त गर्न सक्दैनन्।
संलग्नता छ, बस छ।
त्यो प्रहरीले चाहिँ अथवा यो चाहिँ होस्,
त्यो तत्कालीन फोटो खिच्ने बेलाको समयको प्रहरीमाथि शङ्काको घेरा छ, शङ्काको निगरानीमा हुनुपर्छ। राज्यले त्यसको अनुसन्धान त गरि नै हाल्छ। जहाँसम्म लाग्छ हाम्रो सुरक्षाको विश्वसनीयतामाथि नै प्रश्न चिन्ह उठाउने काम किन भइरहेछ?
प्रहरीले नै त्यो फोटो भाइरल गरायो, तर फेरि प्रहरीले के भन्छ भने हामी कारवाही गर्छौँ भन्छ, दण्ड चलाउँछौँ भन्छ फेरि।
हजुर, त्यो एउटा कुरो चाहिँ के हो भने प्रहरीभित्र पुलिसभित्र पुलिसिङ भयो भने त्यो यो अवस्था आउँदैन। प्रहरीमाथि एक किसिमको चाहिँ राजनीति भइरहेको छ, त्यस कारणले यो भएको जस्तो लाग्छ मलाई।
त्यसो भए प्रहरी पनि यहाँ चाहिँ विभाजन छन्,
हो, त्यो राजनीतिक आडमा गरिएको छ यो अहिले जति भइरहेका कुराहरू।
त्यस
अन्यथा प्रहरीको जुन एउटा घेराभित्र रहने प्रहरीले नैतिक आचरण उल्लङ्घन गरेर एउटा त्यो त जेसुकै भए नि इन्भेस्टिगेसनको क्रममा अदालतको निर्देशन अनुसार सरकारी वकिलले दिएको आदेश अनुसार चाहिँ नि हिरासतमा रहेका पात्र हुन् नि त रवि लामिछाने भनेको त। रवि लामिछानेलाई सुरक्षित ढङ्गले अदालतसम्म पुर्याउने काम प्रहरीको हो। त्योभन्दा बाँकी यो रवि कसरी सुते, रवि कसरी उठे, रविले के खाँदैछन् भन्ने अधिकार पनि छैन र ती सबै कुराहरू सार्वजनिक गर्नु पनि हुँदैन थियो एउटा। र अर्को दोस्रो कुरा चाहिँ के हो भने रवि लामिछाने जहाँ बसेका छन् नि, रवि लामिछानेलाई एउटा पात्र मानेर हामी के क्लियर हुनुपर्छ भने त्यहाँ सिसिटिभी राख्नुहुन्थ्यो कि हुँदैन थियो थुनुवा राख्ने ठाउँमा?
राख्न मिल्दैन।
सबैभन्दा पहिला हुन्थ्यो कि हुँदैन थियो? जहाँसम्म लाग्छ हुँदैन थियो। निगरानी रवि लामिछानेमाथि सुरक्षाको दृष्टिले अझ थ्रेट हुन सक्छ है भनेर चाहिँ त्यहाँको प्रहरी सचेत भएर राखिदियो होला भनेर त्यसलाई राम्रो पक्षमा पनि त लिन सकिन्छ नि। फेरि लिन चाहिँ नराम्रो मात्रै होइन। किन राम्रो पक्षमा लिन सकिन्छ भने त्यहाँको प्रहरी भोलि कुनै पनि बेला माथिको निर्देशनभन्दा विपरीत कसैले गलत गर्यो भने त्यसको निगरानी कसले लिन्छ त भन्दा यो मोनिटरले लिन्छ, यो चाहिँ सिसिटिभीले लिन्छ भनेर ऊ सुरक्षित हुनको लागि राखेको पनि त हुनसक्छ नि। हामीले एउटै कुरा चाहिँ नकारात्मक मात्र भन्दा पनि कतिपय कुरालाई चाहिँ सकारात्मक पनि लिन सक्छौँ यो सिसिटिभीकै सवालमा चाहिँ। तर थुनुवा राखेको ठाउँमा सिसिटिभी राख्नु चाहिँ गलत थियो र गलत हो।
भनेपछि यहाँले भने जस्तै डाक्टर निकोलस भुसालले जिम्मा लिनको कारण यो पनि हुनसक्छ कि जुन प्रहरी अधिकारकर्मी प्रहरीले चाहिँ दिनुभयो त्यो फोटो, उहाँले मलाई नभन है भनेर पनि उहाँलाई धम्की दिन सक्छ नि त, अथवा म यसको जिम्मा म दिन्छु, त्यो फोटो मलाई ल्याऊ, यसको जिम्मा म लिन्छु पनि भन्न सक्नुभयो त नि।
हजुर हजुर हजुर। तर एउटा कुरो चाहिँ के हो भने मैले अहिले गौशाला या त बौद्ध या त महाराजको डिएसपीलाई गएर डिएसपीसँग मैले राम्रोसँग समन्वय गरेर म थुन्वालाई चाहिँ अहिले यो टाइम होइन तैपनि भेट्छु भनेर अनुमति मागेँ, मैले भेट्न चाहिँ पाएँ। तर भेट्न पाउँदैमा मैले त्यहाँ गएर गलत हरकत त गर्न पाउँदिनँ नि त। भेट्नलाई त्यहाँको प्रशासन प्रमुखले मलाई अधिकार दियो, त्यहाँसम्म पुर्याइदिने वातावरण मिलाइदियो, त्यसको मतलब गलत क्रियाकलाप, गलत फाइदा उठाउने त, त्यो त मैले गलत गरेँ नि त। यदि त्यहाँको प्रहरीसँग म यो सार्वजनिक गर्दिनँ, म यो गर्छु यो गर्दिनँ भनेर फोटो हालेको भए पनि त्यहाँनिर गलत गरियो।
तर कतिपय मान्छे के भन्छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूको प्रमुख स्वकीय सचिवले नै त्यो तस्बिर कतैबाट लिएर डाक्टर भुसाललाई दिनुभयो, त्यसपछि सार्वजनिक भयो भन्ने पनि छ। फेरि
सभापतिले
सभापतिज्यूको प्रमुख स्वकीय सचिवले
यस्तो म त त्यसो मान्दिनँ। किन मान्दिनँ भने जो जो जसले लिए ल्याए र दिए भन्ने भन्दा पनि यहाँ त मिडियाबाजी त धेरै भयो। कसैले चाहिँ अरबी किताब भएको ठाउँको फोटै उसको होइन पनि भनियो, कसैले चाहिँ यो मिडिया ट्रायल हो, यहाँ कति चाहिँ बजारी हल्ला हुन्छ भनेर चाहिँ त्यो भ्युजको लागि सङ्कलन गरियो पनि भनियो।
भनियो।
तर मैले चाहिँ यथार्थमा के भन्छु भने नेपाल प्रहरी विश्वमा नमुनाको प्रहरी भनेर नामाकरण भइरहेको संस्थालाई दुर्व्यसनीमा लगेर फसाउने काम नहोस् र शान्ति सुरक्षाको हिसाबले चाहिँ नि सम्मान पाइरहेको संस्थाले सम्मान पाउनुपर्छ, पुलिसभित्रको पुलिसिङ हुनुपर्छ र कुनै व्यक्तिको चरित्र हत्या गरेर कुनै व्यक्तिलाई फाइदा दिनको लागि पुलिसले गद्दार नगरोस् भन्ने चाहिँ पुलिस प्रशासनलाई चाहिँ सुझाव दिन चाहन्छु।
तर यहाँ त मलाई त यहाँको भनाइ पनि के छ भने जस्तो जिल्ला प्रशासन कार्यालय काशीको क्षेत्र अधिकारभित्र अरू खिच्न पाउँदैन पनि भन्नुभयो, तर त्यो प्रहरीकै संलग्नता भएर नै तस्बिर बाहिर आएको भन्ने पनि छ। किनभने त्यो सिसिटिभी फुटेजको तस्बिर छ, मोबाइलले खिचेको भए त मान्छेले सर्ट खिचेको भन्ने हुन्थ्यो। त्यसो भएको हुनाले अब त्यसो भए प्रहरी नै छानबिनको दायरामा जानुपर्ने देखियो
पर्छ। यस कारणले प्रहरीको त्यो पात्र है, फेरि प्रहरी नबनाउ न, गलत गर्ने पुलिसभित्रको पुलिसिङ नमान्ने त्यो पात्र नै त्यसको भागीदार हुनुपर्छ।
त्यहाँभित्रको। अब यसो भए के छ, डाक्टर निकोलस भुसाललाई कारबाही हुन्छ?
अब यसो यो सबैभन्दा पहिला सुन्नुहोस् न, सबैभन्दा पहिला यो फोटो सार्वजनिक गर्नुको पछाडिको रहस्य के छ त्यो खोज्नुपर्छ।
उनीहरूले तस्बिर सार्वजनिक गरे,
र एउटा कुरो चाहिँ रवि लामिछानेलाई हामी एउटा अभियुक्त र एउटा थुनुवा मात्रै नमानेर यो राष्ट्रको एउटा राजनीतिक दलको हैसियतले चौथो पार्टीको नेता, अर्को दोस्रो परिवर्तनको लागि सङ्घर्ष गरिरहेको चाहिँ नि भ्रष्टाचार निवारणको लागि सङ्घर्षरत युवा नेतृत्व र समाजको लागि सबैको आँखाको नानी बन्दै गएका पात्रलाई सिद्ध्याउने हैसियतले नकारात्मक कर्म गरिएको हुनसक्छ, गर्न खोजिएको हुनसक्छ। त्यस कारणले सुरक्षा व्यवस्थापनलाई चुनौती छ। त्यो कम्तीमा पनि रवि लामिछाने जीवित सार्वजनिक हुनुपर्छ, जीवित बाँच्न पाउनुपर्छ, स्वतन्त्र रूपले हिँड्न पाउनुपर्छ। कारबाही गर्छन्, प्रमाणित गरेर कानुनले दिएको दायराभित्र कारबाही गरून्। कारबाही गर्नलाई छुट होइन, वो छोडिदेऊ कारबाही नगर भन्ने होइन, तर उनीमाथि जुन खालको चाहिँ असुरक्षित ढङ्गले चाहिँ विविध कुराहरू भइरहेछन् नि, अनुसन्धान भइरहन्छ, सूचना बाहिर आउँछ, अनुसन्धान भएका कुरा बाहिर आउँछ, सम्भव हुन्छ? सरकारी वकिलको टेबुलमा पुलिसले लिएर गएर बुझाएको भोलि गएर श्रीमानका नपुगुन्जेलसम्म चाहिँ बाहिर सार्वजनिक गर्न पाइँदैन। बाहिर बजारमा चाहिँ सार्वजनिक गरेर चाहिँ फलानु कुरो बोले फलानु कुरो बोले भनेर लेख्दै हिँड्न पाइन्छ? यदि त्यो लेखेको कुरा पनि सत्य तथ्य हो कि होइन खोज्नु पर्यो। यदि त्यो भित्रैबाट सार्वजनिक भएर लेखिएको हो भने कसले दियो त्यसलाई पनि कारवाही गर्नुपर्छ।
त्यसो भए तत्काल अहिले चाहिँ यो अनुसन्धानको दायरामा जान्छ। त तत्काल जस्तो यहाँ शङ्काको कुरा के छ भने प्रहरी कर्मीले तस्बिर दियो, भुसालले सार्वजनिक गर्नुभयो, तर प्रहरी कर्मीलाई नै अप्ठ्यारो हुन्छ भनेर भुसालले जिम्मा लिनुभयो, त्यो देखिन्छ
हजुर हजुर हजुर, यस एउटा कुरो त छ नि, यो मोबाइलले खिचेको फोटो होइन।
होइन?
नम्बर 1, सिसिटिभी फुटेज सार्वजनिक गर्ने अधिकार कसलाई छ? त्यो बेलामा सिसिटिभी फुटेज हेर्न पाउने र हेर्न बस्ने व्यक्ति को थियो? तत्कालीन बेलामा चाहिँ ड्युटी कसले गरिरहेको थियो? उहाँ भागीदार हुनुहुन्छ। त्यहाँहरू बाँकी कुरै रहेन, बाँकी शङ्काको घेरैमा हुँदैन,
जस्तो हो। अब अर्को कुरा के छ भने जस्तो रवि लामिछाने तस्बिर सार्वजनिक गर्नुको कारण के, किन गर्नु पर्यो? भाइरल गर्नलाई हो कि त के कारणले गर्नु पर्यो त, किन हाल्नु पर्यो फेसबुकमा, किन ल्याइयो त
आवश्यकै थिएन। त्यो सबैभन्दा पहिला मैले बुझ्दाखेरि आवश्यक थिएन।
छेर त, किन ल्याइयो त्यसो?
मैले त पटक पटक के भन्ने गरेको छु भने हिजो कसैको राजनीतिक जोगाउन, कसैको स्वार्थ पूर्ति गर्न र कसैको हैसियत बचाइदिनको लागि चाहिँ रवि लामिछानेलाई चाहिँ जुन पात्र बनाइएको छ नि, 87-88 अर्ब डुबेको ठाउँमा 1 अर्ब पनि छ, 65 करोड न छ भनेपछि 86 86.5 अर्ब चाहिँ बाँकी नै छ कि। त्यो पैसा कताबाट उठाउने, कसलाई कारवाही गर्ने भन्ने कुरामा चाहिँ खोजी छैन र जनतालाई कहिले पैसा फिर्ता गर्ने भन्ने चासो छैन।
छैन।
चासो छ त के छ, यो देशको सहकारी डुबाउने पात्र भनेको रवि मात्रै हो। यो सहकारी रवि बेगरहरूले डुबाएकै छैन, रविलाई सिद्ध्याएपछि सबै सिद्धिन्छ भनेर बजारीकरण गर्दै गरेका कुरा अब एकपछि अर्को हुँदै भोलि च्यापिने भनेको को? गृहमन्त्री, अहिलेको तत्कालीन सरकार प्रमुख केपी शर्मा ओली, उहाँहरूको नेतृत्वले 86 अर्ब फिर्ता गराउन पहल गरेन भने उहाँहरू टिक्नुहुन्छ? उहाँहरूको 4 वर्ष बच्छ। अब सबैभन्दा पहिला त 86 अर्ब फिर्ता गराउनको लागि यो सरकार लागि रविलाई छोड्नुहोस्, राख्नुहोस्, थुन्नुहोस् भन्ने विषय होइन। जनताको पैसा फिर्ता भएन भने रविलाई पात्र देखाएर, मुखडा बनाएर, सहकारी ठगको नाम लगाइदिएर लेबल लगाइदिएको थियो नि, अब त्यो लेबल त मुक्त भएर आउँछन् उनी, उनले त छुटकारा पाउने भए, तर जनताले त यो सरकारलाई छोड्दैन।
जस्तो हिजो रवि लामिछानेको तस्बिर आइसकेपछि गृहमन्त्रीले तत्काल कारबाही गर्नुहोस् भनेर निर्देशन दिनुभयो, अब कसलाई कारबाही गर्ने त्यसो भए?
हजुर, उहाँले हराएको पुलिसलाई खटाएको त उहाँले हो नि त। त्यहाँ ड्युटी खटाउने अधिकार कसलाई छ? गृह मन्त्रालयलाई छ, गृह प्रशासनलाई छ। गृह प्रशासनले खटाएको पुलिसले गरेको गल्ती गृह प्रशासनले नै कारवाही गर्छ।
उसो भए डाक्टर भूषालले मलाई धम्की आयो पनि भन्नुभएको छ प्रहरी कहाँबाट, हामीले फोन गर्दाखेरि उहाँले।
हजुर हजुर।
त्यसो भए डाक्टर भूषाललाई किन धम्की आयो?
अब यस्तो डाक्टर भूषालले सार्वजनिक नगर्ने शर्तमा कोसँग लिनुभएको थियो, कसले धम्की दियो? डाक्टर भूषालसँगै छ त्यो धम्की दिने पात्र।
त्यसो भए अब डाक्टर भूषाललाई अप्ठ्यारो पर्छ या पर्दैन, के हुन्छ अन्त्यमा?
अब डाक्टर भूषालको सवालमा चाहिँ एउटा कानुनी मर्यादाभित्र टेकेर तर्क गर्ने हो भने, कानुनी मर्यादाभित्र रहेर कुरा गर्ने हो भने चाहिँ के भन्न सकिन्छ भने डाक्टर भूषाल पात्र उहाँले किन सार्वजनिक गर्नुभयो, कसको
आधारमा कसको भनेको मान्नुभयो अथवा
आधारमा गर्नुभयो, होइन कसको कुरा मानेर सार्वजनिक गर्नुभयो, उहाँले कोसँग रोल खेल्दै हुनुहुन्छ? किनकि रवि लामिछानेलाई बचाउने पात्र भए यो यति जरुर थिएन। रवि लामिछाने यत्रो दिन कसरी सुत्नुभयो कसैलाई थाहा छ?
छैन?
कि सुतेको आधार हेरेर माथिबाटै चाहिँ नि बटम दाब्ने विचार थियो, त्यो कता कता फर्केर कुन अवस्थामा सुत्या छ भनेर त्यो भएर फोटो सार्वजनिक गरे त होइन, अन्यथा के जरुर थियो त? त्यस कारणले हामीले एउटा बुझ्नुपर्ने कुरा र हामीले एउटा सोच्नुपर्ने, एउटा कल्पना गर्नुपर्ने कुरा चाहिँ के हो भने एउटा पात्रको लागि सिङ्गो राजनीतिक दल, देशैभरिका चाहिँ नि राजनीतिक दलका क्याडरहरू र जिम्मेवार पर्सन हो भनेर आफूलाई संसार मान्नेहरू किन रविको विरुद्धमा पछि लागिरहनु भएको छ? सवाल यहाँनिर
त्यसो भए रासपाले नै रवि लामिछानेको तस्बिर भाइरल गरेर यो जनमासलाई आकर्षण गरेर भन्न पनि खोजेको त होइन कतै।
हो। सुन्नु, त्यो जरुर छ त, त्यो जरुर छ त,
यसरी हामी चाहिँ बसी हामी सभापति यसरी बस्नु भएको छ यो दिनसम्म।
होइन होइन परेन, मलाई लाग्छ त्यो पनि पर्दैन। यदि रासपाले नै यो भाइरल गराउन खोजेको भए पनि रासपालाई पनि सुझाव छ, यो जरुर छैन। किनकि रासपाले आन्दोलन गरेर एउटा ऊ देखाइदिएको हो नि, खबरदार है हाम्रो शक्ति चाहिँ छ है, हामी त्यति कमजोर छैनौँ, रविलाई चाहिँ तिमीहरूले जसरी सिध्याउन खोजे पनि हामी सिधिनेवाला छैनौँ भन्नुसम्म चाहिँ ठिक हो। तर यो सुतेको फोटो, यो अनावश्यक कुरा लिएर आएर रासपाले गरेको भए पनि यति जरुर चाहिँ होइन।
Thank you so much यहाँलाई समय संवादका लागि।
हस्, धन्यवाद, नमस्कार।